Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरको निम्ति। र स्टोरी सुनेपछि के गर्नुपर्छ? समयको युटिलाइज गर्नुपर्छ र केही न केही कुराहरू लर्न गर्ने कोसिस गर्नुपर्छ है। स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ दुईजना स्टुडेन्टको हुन्छ होइन। यो चाहिँ अलिक पुरानो स्टोरी हो है। गुरुकुलको शिक्षा टाइपको बेलाको समयको दुईजना गुरु हुनुहुन्छ, दुईवटा आश्रम हुन्छ होइन। अनि दुईजना विद्यार्थी हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ। तर टिचरको चाहिँ कम्पिटिसन परिरहेको हुन्छ क्या, गुरुहरूको चाहिँ कम्पिटिसन परिरहेको हुन्छ। उसले भन्दा मैले राम्रो गर्ने, उसले भन्दा मैले राम्रो गर्ने भनेर क्या। अनि एउटा एउटा स्टुडेन्टलाई चाहिँ उहाँले एकदम सिकाइरहनु भएको हुन्छ, उ गरिरहनु भएको हुन्छ। अनि त्यसपछि एकअर्कासँग बोलचाल हुँदैन होइन। कतै कतै मिटिङ अथवा त्यस्तै भेटघाट अथवा केही काम भयो भने, भेट भयो भने चाहिँ हुन्छ, नत्र भए अरू बेलामा एकअर्कालाई हेर्दै नहेर्ने, बोल्दै नबोल्ने त्यस्तो टाइपको हुनुहुन्छ टिचरहरू होइन। अनि त्यसपछि जुन अलिकति रिसा टाइपको गुरु हुनुहुन्थ्यो, उहाँको विद्यार्थीले चाहिँ अनि अर्को गुरुको विद्यार्थीलाई भेट्ने इच्छा गर्नुहुन्छ कि भेट्न पाए हुन्थ्यो। अनि उहाँहरू दुवैजना चाहिँ तरकारी बेच्नलाई जानुहुन्थ्यो होइन, तरकारी बेच्नलाई जानुहुन्थ्यो। अनि तरकारी बेच्न गइसकेपछि चाहिँ बेच्न जाँदाखेरि चाहिँ बाटोमा एक दिन भेट हुन्छ, उहाँको इच्छा पुरा हुन्छ होइन। अनि त्यसपछि उहाँले सोध्नुहुन्छ, टाढै जान लाग्नुभयो भन्दाखेरि, अब म यो हावाले जता लैजान्छ यो हावासँगै बगिरहेको छु, यो हावाले जता लैजान्छ त्यतै जान्छु भनेर भन्नुहुन्छ। अनि अलिकति होइन डिप्लोमेटिक अथवा अलिकति त्यस्तै खालको एन्सर दिनुहुन्छ होइन। अनि उहाँ चुप्पो लाग्नुहुन्छ। अब केही कुरै गर्न केही कुरै भन्न मिल्दैन, अलि मिलेन जस्तो हुन्छ। अनि त्यसपछि उहाँ चाहिँ अनि गएर गुरुसँग कुरा गर्नुहुन्छ। त्यो गुरुले त कस्तो कुरा सिकाएको छ, त्यो स्टुडेन्टले त यसरी बोल्यो मसँग, तरकारी बेच्न जानु लागेको त मलाई पनि थाहा थियो, त्यही पनि मैले बोल्ने बहानाले सोधेको, कता जानु लाग्नुभएको, अब टाढै जानु लाग्नुभयो भनेर सोधेको। म हावासँग, यो हावाले जता लैजाँदैछ म त्यतै जाँदैछु, यो हावाको उमा म जाँदैछु भनेर बताउनु भयो भनेर बताउनुहुन्छ क्या। अनि त्यसपछि तिमी पनि किन अनि उ गरेको त, अनि त्यसपछि हावा चलेको छ र भन्नुपर्छ, अनि यो हावा जता लग्यो त्यतै जाने हो र भन्नुपर्छ, अथवा होइन केही मिलाएर भन्नुपर्छ नि त, अब हावा चलेको छ र भनेर भन है भन्दाखेरि अनि त्यस पछाडि उसले भोलिपल्ट गएर अनि त्यसपछि होइन फेरि भोलिपल्ट पनि बेच्ने इच्छा गर्छ। भोलिपल्ट जान्छ, ऊ आइपुगेको हुँदैन होइन, अर्को टिचरको चाहिँ स्टुडेन्ट आइपुगेको हुँदैन। त्यस पछाडि चाहिँ कुरेर बस्छ। अनि त तरकारी हिजोको जस्तै लिएर आउँछ क्या। अनि सोध्छु आज नि अनि कता जान लाग्नुभएको भनेर भन्दा अनि सोध्नुहुन्छ त्यही नै क्वेसन होइन, टाढै जान लाग्नुभएको, कता जान लाग्नुभएको होइन, जे भए पनि कता जान लाग्नुभएको सोध्नुहुन्छ, कता जान लाग्नुभएको भनेर सोध्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ यो खुट्टाले जता लैजान्छ म आज त्यतै जानेवाला छु, यो खुट्टाले कहाँ लैजान्छ भनेर अनि त्यस पछाडि उत्तर दिनुहुन्छ। उहाँ चुप लाग्नुहुन्छ फेरि, अब खुट्टा केही पनि भन्ने कुरा उहाँलाई एन्सर आउँदैन होइन। अनि त्यस पछाडि उहाँ त्यो दिन पनि चुप लाएर अनि फेरि फर्किनुहुन्छ, टिचरसँग कुरा गर्नुहुन्छ फेरि पहिलाको जस्तै यस्तो यस्तो भनेको, यो आज चाहिँ त्यो हावाको कुरा गर्नु भएन, म नत्र मैले हावाको एन्सर रेडी पारेर राखेको थिएँ, तर खुट्टा भन्नुभयो। अनि त्यसपछि तिमीले पनि तिम्रो खुट्टा नभइदिएको भए के गर्थ्यौ भनेर सोध्नु पर्दैन त अनि भन्दाखेरि अनि त्यसपछि अँ त्यो त मलाई त्यतिखेर सोच्नै आएन उहाँको त्यो एन्सर सुनेर उ गरेर भन्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अब भोलिपल्ट फेरि जान्थ्यो स्टुडेन्ट विद्यार्थीलाई चाहिँ अझै क्युरियस भइरहेको छ उहाँसँग बोल्न होइन। अनि त्यसपछि एन्सर फर्काउन पाएँ होइन, हार्न हुँदैन, मैले बोल्नुपर्छ भन्ने हिसाबले के। अनि त्यस पछाडि गइसकेपछि कुर्नुहुन्छ त्यो दिन पनि, एकछिन कुरिसकेपछि आउनुहुन्छ, भेट हुन्छ होइन। अनि त्यसपछि त्यो दिन पनि टोकरीमा तरकारी लिएर आउनु भएको हुन्छ। अनि कता जान लाग्नुभएको भन्दाखेरि अनि त्यो दिन चाहिँ म तरकारी लिन जान लागेको, तरकारी बेच्न जान लागेको भन्नुहुन्छ होइन। अनि त्यसपछि दङ्ग पर्नुहुन्छ कि अब त्यो दिन नै बोल्ने ऊ छैन, आज त फेरि सत्य एन्सर दिइसक्नुभयो होइन। अब हावा भनेको बेलामा हावाको एन्सर रेडी पारेर आएको बेलामा खुट्टा भन्नुभयो, खुट्टाको एन्सर रेडी पारेर आएको बेलामा सही एन्सर दिनुभयो, तरकारी बेच्न जान लाग्नु भएको हुन्छ होइन। अनि त्यसपछि उहाँ चाहिँ अनि त्यो दिन पनि चुप लाएर आउनुहुन्छ होइन। स्टोरी चाहिँ सक्यो।
होइन, खासै त्यस्तो केही पनि छैन। तर हिस्ट्रीले के सिकाउँछ भने पास्टमा अड्केर बस्यौँ भने, होइन, त्यो कुराहरू कहाँ पुगिसकेको हुन्छ, के कुरा भइसकेको हुन्छ, त्यही कुरामा अड्केर त्यो केही समयपछि त्यो कुराको त्यो भ्यालु हुँदैन क्या। त्यही भएर पास्टमा नअड्किनु होला। Thank you everyone, have a nice day, bye bye.